राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि जेल जानेहरूको लिस्ट तयार, तस्कर, माफिया र भ्रष्टहरूको भागाभाग। रवि लामिछाने र बालेन शाहको दरिलो सम्बन्धका कारण त्रसित छन् पुराना राजनीतिक दल र व्यापारी बिचौलियाहरू। रवि र बालेनलाई छुटाउन अनेकौं प्रयास असफल भएपछि भित्रभित्रै आक्रोशित छन् ओली, प्रचण्ड, देउवा र गगन। धादिङमा तस्कर र बिचौलिया माफियालाई आशिका तामाङको कडा चेतावनी। अवैध ढुङ्गा गिटी उत्खनन गर्ने र बाटो छेक्दै सवारीसँग पैसा माग्नेलाई आशिका तामाङको कडा निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै सांसदलाई दियो अभिमुखीकरण तालिम, सदनमा कसरी प्रस्तुत हुने भन्नेबारे आफ्ना सांसदलाई अनुशासन सिकाउँदै रासोपा। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तालिमको तस्बिर दुरुपयोग गर्दै भ्रम छर्दै माओवादी कार्यकर्ता खाँदै नखाएको रक्सी र केएफसीको एआई फोटो सार्वजनिक गर्दा बदनाम बनिन् माओवादी निकट जेनजी फन्डकी अध्यक्ष स्मृति तिमल्सिना। चैत 5 गतेबाट सरकार निर्माणको प्रक्रिया सुरुवात गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन शाहले भित्रभित्रै गर्दैछन् तयारी। कस्ता व्यक्तिलाई मन्त्री बनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारे पुरै जानकारी। एमाले भित्रको आन्तरिक कलह छताछुल्ल, विद्यादेवी भण्डारी पक्ष र ओली पक्षबीच सामाजिक सञ्जालमै भनाभन। गोकुल बास्कोटाले भने, कमरेड अब त लाज मान्नुपर्ने होइन र। रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरको मुद्दा संशोधनबारे सर्वोच्च अदालतमा बहस जारी। आज के आउँदैछ आदेश, यसबारे पुरै जानकारी। रवि लामिछानेका विश्वासपात्र प्रमोद नेउपाने समानुपातिक सांसदमा नपरेपछि सर्वत्र विरोध। रवि लामिछानेकै समर्थकले भन्न थाले, दाई प्रमोदमाथि अन्याय भयो। लज्जास्पद हारपछि एमाले काङ्ग्रेसका अध्यक्ष र सभापतिले राजीनामा दिनुपर्ने बारे चौतर्फी दबाव, राजीनामाबारे मौन छन् गगन थापा र केपी ओली। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन नेतृत्वमा बन्न लागेको शक्तिशाली सरकारसँग माफिया र तस्करहरूको डर सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, जनताको अभूतपूर्व समर्थनपछि बन्न लागेको बालेन नेतृत्वको शक्तिशाली सरकारसँग यसअघि रजाइँ गरेर बसेका भ्रष्ट, तस्कर र दलालहरूको सातो पुत्लो उडेको छ। एमाले, काङ्ग्रेस र नेकपाका शीर्षस्थ नेताहरूलाई रिझाएर राज्यको स्रोतमाथि बर्मलुट मच्चाएका व्यापारी, बिचौलिया र आसेपासेहरूको सातो पुत्लो उडेको हो। विशेष गरी एमाले र काङ्ग्रेस निकटका विभिन्न सङ्घ संस्थामा नियुक्ति पाएका हाकिमदेखि जिल्ला समन्वय समितिका सभापति र भूमि आयोगका अध्यक्षहरू यसको निशानामा परेका छन्। सरकार बन्नु अगाडि नै बालेन नेतृत्वको टिमले रोडम्याप नै तयार गरेपछि भित्री सूचना पाएका उनीहरू डराएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपालाई मोटो रकम बुझाएर राज्यका विभिन्न निकायमा नियुक्ति लिएकाहरूको रातको निद हराएको छ भने दिनको भोक हराएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा नै आर्थिक अनियमिततासँग जोडिएका र आर्थिक पारदर्शिता नभएकाहरूमाथि कठोर निर्णय गरिरहेका बालेन पक्कै पनि आफूहरूमाथि पनि डन्डा बर्साउने सूचना पाएपछि उनीहरू त्रसित बनेका हुन्। विशेष गरी दलगत विद्यार्थी सङ्गठन, दलगत ट्रेड युनियन, कर्मचारी युनियन लगायत पूर्ण रूपमा खारेज गर्ने बालेनले तयारी गरेका छन्। देशमा सुशासन आउन नसक्नुमा मुख्य गरी कर्मचारी युनियन रहेको ठहर यसअगाडि नै भए तापनि एमाले काङ्ग्रेसले आफ्नै सङ्गठन भएका कारण खारेज गर्न सकेका थिएनन्। तर बालेन नेतृत्वको सरकारले यसलाई खारेज गर्ने सूचना सार्वजनिक भएका छन्। यस अगाडि एमाले काङ्ग्रेसले शिक्षामा गरेको राजनीति, स्वास्थ्यमा गरेको राजनीति र कर्मचारी तन्त्रमा गरेको राजनीति अब पूर्ण रूपमा बन्देज हुने राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेताहरूले बताएका छन्। त्यस्तै धादिङमा हुने गरेको हरेक अनियमितताप्रति नवनिर्वाचित सांसद आशिका तामाङले कडा एक्सन सुरु गरेकी छन्।
यो नदीजन्य भन्ने के भनिरहनु भएको थियो? नदीजन्य खोलाको विषय के आइरहेछ अहिले? खोला जन्ने
उत्खनन भइरहेको अवैध रूपमा त्यो चाहिँ अब रोक्नको लागि चाहिँ हामीले भन्दा मैले अब त टु बी अनेस्ट भन्नुपर्दा मैले चाहिँ निर्देशन दिएर त्यो चाहिँ हिजोबाट बन्द भयो।
भनेको आशिका तामाङ एक्सनमा उत्रिनु भयो। अब होइन, अहिले अब माननीय भइसके पछाडि सुरु।
पहिला नै एक्सनमा थियो नि भाइ, तपाईँले कब बिर्सिनु भयो आशिका तामाङलाई? माने नै भइसक्यो, तपाईँले बिर्सिने हो त होइन? सबैले मानेर पठाएपछि झन् तपाईँ त मान्नु पर्यो नि त होइन?
माननीय, तपाईँहरूको अब प्राथमिकताको विषय चाहिँ के के बन्छ?
हजुर
धेरै जनताले अपेक्षा गरेको छ, तपाईँहरू झन्डै दुई तिहाई नजिक हुनुहुन्छ।
हजुर।
तपाईँहरू कामको सुरुवात गर्दा कहिलेदेखि काम चाहिँ को सुरुवात चाहिँ कसरी गर्नुहुन्छ?
अब कामको सुरुवात चाहिँ हामीले यो कस्तो भन्दा चाहिँ अब जनताको इच्छा अनुसार हुन्छ होइन। पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ देशमा सुशासन स्थापना गरेर चाहिँ भ्रष्टाचार अन्त्य गर्नु हो।
त्यस्तै धादिङमा हुने गरेको हरेक अनियमितताप्रति नवनिर्वाचित सांसद आशिका तामाङले कडा एक्सन सुरु गरेकी छन्।
क्रसर उद्योगदेखि स्थानीय तहले लिने अवाञ्छित करसम्म आशिका तामाङको ध्यान गएको छ। हिजो मात्र उनले अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरिरहेका क्रसर उद्योगहरूलाई तत्काल काम बन्द गर्न निर्देशन दिएकी छन् भने अवैध तरिकाले सर्वोच्च अदालतको फैसला विपरीत स्थानीय तहले लिएको कर सम्बन्धी पनि उनले कडा एक्सन लिएकी छन्। विशेष गरी सडकमा डोरी र घोचो तेसारेर सवारी साधनमाथि उठाउँदै आएको करप्रति आशिका तामाङले कडा आपत्ति जनाएकी छन्। अब उपरान्त यसरी बाटो छेकेर कर नउठाउन आशिका तामाङले निर्देशन समेत दिएकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिम दिएको छ। मोबाइल प्रतिबन्ध लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई दिएको उक्त अभिमुखीकरण तालिमबारे विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राखिरहेका छन्।
स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। अब हाम्रो जीवनशैली असाध्यै पारदर्शी र अनुकरणीय हुनुपर्नेछ। हामीले जे जे कुराका लागि अन्य दलहरूका पात्रहरूलाई गाली गर्यौं, आलोचना गर्यौं, अब त्यो दोहोर्याउने छुट हामीसँग छैन।
पहिलो पटक सदनमा पुग्न लागेका सांसदहरूलाई अभिमुखीकरण तालिम दिनु राम्रो भएको राजनीति विश्लेषकहरूले बताएका छन्। तर रासोपाले सुरुवात गरेको यो राम्रो पक्षलाई विपक्षी दलका नेता कार्यकर्ताहरूले भने गलत देखाउन खोजिरहेका छन्। विशेष गरी नेकपा माओवादी निकटका कार्यकर्ताहरूले एआईको तस्बिरको दुरुपयोग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तालिमलाई भ्रम छरिरहेका छन्। नेकपा माओवादी निकट जेनजी फ्रन्टकी अध्यक्ष स्मृति तिमल सिन्हाले एआईबाट बनाइएको फेक तस्बिर सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तालिमको बदनाम गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा रक्सी र बियर सहितका तस्बिरहरू राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण तालिमको नाममा रक्सी र बियर खुवाएको भन्दै भ्रम छरेकी हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्ने बारे सर्वोच्च अदालतमा निरन्तर बहस चलिरहेको छ। अस्तिदेखि चलिरहेको बहस हिजो सकिएपछि आज आदेश आउने बताइएको छ। रवि लामिछानेमाथि सरकारले लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग धेरै भएको भन्दै महाधिवक्ताको कार्यालयले फिर्ता लिने निर्णय गरेको थियो। सोही निर्णय उप युवराज सफल लगायतका अधिवक्ताहरूले मुद्दा दायर गरेपछि यस मुद्दा उप सुनवाई भएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विश्वासपात्र प्रमोद नेउपाने नै समानुपातिक सूचीमा नपरेपछि सर्वत्र प्रश्न उठाइएको छ। रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा प्रमोद नेउपानेले दिएको साथ र समर्थनलाई स्मरण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले नै प्रमोद नेउपानेलाई किन समानुपातिक सूचीमा नराखेको भन्दै प्रश्न उठाएका छन्। त्यस्तै लज्जास्पद हारपछि एमाले र काङ्ग्रेसको शीर्ष नेतृत्वको राजीनामा मागिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागिएको हो। पार्टी सभापति र अध्यक्षले हार्नुका साथसाथै पार्टीले समेत लज्जास्पद हार बेहोरेकाले नैतिकताको आधारमा पदमा बस्न मिल्दैन भन्दै एमाले र काङ्ग्रेसका दोस्रो र तेस्रो तहका नेताहरूले राजीनामा मागेका हुन्। विशेष गरी नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा पक्षका नेताहरूले गगन थापाको राजीनामा मागेका छन् भने एमालेमा विद्यादेवी भण्डारी खेमाका नेता कार्यकर्ताले राजीनामा मागेका छन्।